आँसु दिएर हाँसौँ कसरी, ए ज्यान माया तिम्रै माया।
जसरी तपाईँले पनि हुन्छ नि राम्रो कलालाई चाहिँ सपोर्ट गर्छु म भनेर भनिरहँदाखेरि तपाईँलाई चाहिँ सुरुवाती दौरमा चाहिँ कसले सपोर्ट गर्यो त्यो चाहिँ सुनाउनु।
कसैले पनि गरेन।
वान लाइन आन्सर हो है। सहयोगको लागि जानुभएको थियो कि थिएन?
यस्तो भयो, एज अ कम्पोजर भएको कारणले गर्दा गीत गाएर चाहिँ साथीहरूले मलाई सहयोग गर्नुभयो। उहाँ यो पेसा नै हो, एउटा सङ्गीतकारले सङ्गीत गरेको गीतमा गायककारको एउटा आवाज चाहिन्छ, त्यसमा उपस्थित भएर आफ्नो अमूल्य आवाज दिएर प्रदान गरेर मलाई सहयोग चाहिँ गर्नुभयो होइन। तर स्ट्रगल गर्ने क्रममा उसलाई हामीले उसले मिठो गाउँदो रहेछ र मिठो लेख्दो रहेछ, मिठो सङ्गीत गर्दो रहेछ, ल न मौका दिउँ, अलिकति खर्च गरौँ भनेर चाहिँ कोही पनि अगाडि आउनु भएन होइन। तर एकजना यो क्षेत्रभन्दा बाहिर, हाम्रो कलाकार क्षेत्रभन्दा बाहिर हाम्रो रमेश खड्का भन्ने हुनुहुन्छ, उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई केही हदसम्म धेरै सहयोग गर्नुभयो होइन भने यसमा चाहिँ हुनै भएन। त्यो भएको कारणले पनि मलाई शब्द माग्न जाँदाखेरि शब्द नपाउने डरले मलाई शब्दकार बनायो, सङ्गीत माग्न जाँदाखेरि सङ्गीत नपाउने डरले मलाई सङ्गीतकार बनायो होइन। र मैले सिर्जना गरेको शब्द अनि सङ्गीतमा कोही अटाउन सकेनन् भने त्यो दुईवटा न्याय दिनुपर्छ भनेर म स्वयं आफैले गाउने प्रयास गरेँ। र आजको दिनमा सम्भवतः शब्दकार, सङ्गीतकार र गायन पेसाले गर्दाखेरि म यहाँसम्म यहाँहरूको माया पाउन सफल भएको छु। Thank you, thank you very much.
So यता म्यामलाई पनि सोधिहालौँ है। हाम्रो यो इन्डस्ट्री चाहिँ यस्तो इन्डस्ट्री हो कि जहाँ चाहिँ तपाईँ देखा पर्नु भएन भने तपाईँ हराउनुहुन्छ क्या होइन। एक त आवाज पनि अब झन् विशेष गरी चाहिँ अझ आवाज अहिले चाहिँ अब किनभने आवाजको व्यक्तिहरूलाई पनि अलिकति अनुहार देखिने एउटा प्लेटफर्म पनि मिलेको छ, सोसियल मिडियाले गर्दा पनि त्यो धेरै सहज पनि भएको छ होइन। त्यो हिसाबले चाहिँ अब यत्रो वर्ष तपाईँले साङ्गीतिक क्षेत्रमा गर्दाखेरि केही मात्र गीतहरू तपाईँले निकाल्नुभयो भन्ने कुराहरू गर्दाखेरि होइन, त्यो एउटा उसको नामको लोभ या फिर हुन्छ नि किनभने हामी इन्डस्ट्री भन्दैछु नि म जसरी अलिकति देखिनुपर्ने इन्डस्ट्री पनि हो नि त, सुनिनुपर्ने इन्डस्ट्री हो नि त, काहीँ न काहीँ म हराउँछु लुकिन्छु भन्ने चाहिँ छ कि छैन, अलिकति ढिला भयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
अब लाग्दैन, किनभने जबसम्म मलाई मेरो स्वरले साथ दिन्छ। ए, यो मेरो क्वेसन मेरो लागि हो कि?
उहाँलाई।
ए ओके, म त माइक मसँग समातिरहेको थिएँ, माइक पास गर्नु पनि परेन।
हजुरलाई त महिनामा 3 चोटि भेटिरहेको छु त।
ओके, मैले माइक पास गरेँ Smita.
Thank you so much. तपाईँले एकचोटि फेरि प्रश्न लास्टमा के भन्नुभयो? हराउनु हुन्छ कि?
त्यो त तपाईँलाई अब म देखिन्छु कि देखिन्न भन्ने एउटा डर चाहिँ छ कि छैन, किनभने देखिनुपर्ने इन्डस्ट्री हो नि त।
यत्रो लङ टाइम ग्याप हुनुभयो।
हजुर होइन, त्यो त अफकोर्स हुन्छ नै होइन, तर अब नहुनुपर्ने भन्ने चाहना चाहिँ हो मेरो होइन। अब मेन उहाँसँग नै काम गरिसकेपछि चाहिँ अगाडि बढ्ने एउटा प्रेरणा मिलेको छ उहाँहरूबाट होइन, साजन सरबाट, यश सरबाट। सो अब चाहिँ नहराउने नै सोचबाट नै अगाडि बढेको छौँ हामी चाहिँ। सो त्यही हो।
सो सुरुमै यो गीत निकाल्ने बेलामा चाहिँ सुरुमै यश कुमारकै ढोका ढकढकाइयो कि अरू नै कोही थियो दिमागमा तपाईँको?
सुरुवात पहिला पनि गीत त निकालेको हो मैले होइन। सुरुवातमा मैले मेरो गुरु रोशन बालुवा सर यहाँ उपस्थित हुनुहुन्छ, रोशन बालुवा सरसँग एउटा गीत निकालेको थिएँ होइन। त्यसपछि एउटा राष्ट्रसङ्घ पनि निकालेको थिएँ। अनि त्यसपछि अब मैले I'm so sorry, मैले तेस्रो चाहिँ अर्को सिङ्गिङ स्टारबाट स्टार भइसकेपछि एउटा निकालेको छु होइन, चौथो।
र यो गीतको लागि चाहिँ फर्स्ट चोइस चाहिँ हजुरको यश कुमार हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो चाहिँ मेरो
फर्स्ट चोइस नै राईबाट स्टार्ट भएको मेरो खासमा होइन। मलाई चाहिँ अब साजन सरले चाहिँ अब मैले चाहिँ खास ढोका ढकढकाएको चाहिँ साजन सरका पुगेर हो होइन। त्यसपछि उहाँले चाहिँ साथ दिनुभएको, मलाई सपोर्ट गर्नुभएको। अब अगाडि बढ्ने हो भनेदेखि त्यही हिसाबले राम्रो हिसाबले अगाडि बढ्नुपर्छ होइन, राम्रो सिङ्गरसँग काम गरेर अगाडि बढ्नुपर्छ। म सकेसम्म साथ दिन्छु, म सकेसम्म तपाईँलाई केही गर्छु भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। त्यस क्रममा चाहिँ अब उहाँले चाहिँ सुरुमै यश कुमार सरसँग चाहिँ कुरा गर्नुभयो होइन। त्यहाँसँगै अब सरले पनि छिटै, एकदमै छिटै नै मलाई विश्वास गरिदिनु भयो। अनि विश्वास गरेको अनुसार उहाँले चाहिँ अब साजन सरले पनि अब गीत बनेको छ के छ सुन्नुहुन्छ, सुन्नुहोस्, अनिदेखि प्रतिक्रिया दिनुहोस् भन्ने कुरा गरिसकेपछि चाहिँ त्यो सुनेपछि चाहिँ मलाई एक शर्त राम्रो पनि लाग्यो।
त्यसमाथि अब सरसँग काम गर्ने भनेपछि त अब नाइ भन्ने पनि कुरा आउँदैन होइन। अनि त्यसपछि अनि मेरो उहाँसँग भेटघाट भयो, अनि त्यसरी नै अगाडि बढ्यौँ हामी।
सो यस सरलाई मेरो अर्को क्वेसन है, जसरी मैले भने नि नयाँ कलाकारलाई पनि आफूलाई देखिनको लागि या फिर हुन्छ नि दर्शकमाझ श्रोतामाझ आउनको लागि चाहिँ अलिकति गाह्रै छ नि त अहिलेको कन्टेक्समा, किनभने कम्पिटिसन पनि त्यही अनुसारले बढिरहेको छ र सायद यो रियालिटी सोजहरूको कुराले गर्दा पनि होइन सिङ्गरहरू त्यतिकै भेटी पनि रहनु भएको छ होइन। पुरानो कलाकारलाई चाहिँ त्यही ठाउँ त्यही स्थान बनाइरहनको लागि चाहिँ कतिको कम्पिटेटिभ महसुस भइरहेको छ त्यो बुझौँ न।
यसमा चाहिँ रिन्यू आवश्यक पर्छ जस्तो लाग्छ नयाँ नयाँ सिर्जनाको रूपमा होइन। अब सिर्जनाको हिसाबले कम्पिटिसन कसैसँग हुँदैन, तर लोभ चाहिँ हुन्छ। कसैको सिर्जना चाहिँ उत्कृष्ट भइदियो अथवा उहाँहरूको चल्यो भनेदेखि ओहो मैले पनि अब गर्नुपर्छ, मैले पनि यस्तै प्रकारले चाहिँ अलिकति तात्तिनुपर्छ भन्ने खालको एक प्रकारको अझ जोस जाँगर चाहिँ हुन्छ। र फेरि मैले सुरुमा पनि हामी एकदम लोभी हुन्छौँ सर्जकहरू चाहिँ, जबसम्म सासले साथ छोडेन तबसम्म यो दर्शक श्रोताको ताली अनि यो माया यो भइराखोस्, मिलिराखोस्, म प्रतिको यो साथ यो क्रेज कहिले पनि कमी नहोस्, यो माया चाहिँ यो एक प्रकारको नसा हो। बरु ब्राउन सुगरको नसाहरू बरु छुट्ला होइन, रिह्याब सेन्टरतिर कता कता यो कुनै पनि सेन्टरमा गएर छुट्दैन यो नसा चाहिँ। यसको लागि चाहिँ सास फेर्नै छोड्नुपर्छ होइन, अनि मात्रै। र पनि त्यस पछाडि पनि दर्शकको मनमा त बाँचिरहने प्रक्रिया त जारी नै रहिरहन्छ फेरि। Thank you.
So अहिलेको जेनेरेसनमा चाहिँ कोही त्यस्तो व्यक्ति कोही गायक हुनुहुन्छ जसलाई चाहिँ तपाईँलाई देख्दा पनि यो स्वर चाहिँ एकदम दामी छ भनेर तपाईँलाई आफूलाई डर लाग्ने उहाँको आवाजदेखि कोही हुनुहुन्छ त्यस्तो?
एकजना होइन धेरै जस्तो अब प्रताप दाई, प्रताप दास दाई, हाम्रो प्रताप दास भाइ, मलाई प्रतापको स्वर एकदमै मिठो लाग्छ। अनि अब गायिकाहरू पनि धेरै हुनुहुन्छ नयाँ जो आउनु भएको छ होइन, आउँदै गरेको भाइ जस्तो विश्व लिम्बूहरू होइन, विनोद राई धेरै हुनुहुन्छ। मैले भने एकजनाको नाम लिनु यहाँ त्यति उचित हुँदैन, तर जो जति आउनु भएको छ पहिलाको हाम्रो दाँजोमा धेरै नै राम्रो तरिकाले अलिकति आफूलाई चाहिँ तयार पारेर आउनु भएको छ जस्तो लाग्छ मलाई।
सो फिमेल डुएटहरू त हामी देखिरहेको, कोही मेलसँग चाहिँ डुएट गर्नु पऱ्यो भने चाहिँ कसलाई अप्रोच गर्ने त फर्स्टमै?
आउँदैछ मेरो सुगमजीसँग, सुगम पोखरेल यसकोमा कोलाबरेट हुँदैछ।
नाइस। सो हामी जाँदा जाँदै अब जतिजना दर्शकहरूले यो क्यामेरा मार्फत यो च्यानल मार्फत हेर्दै हुनुहुन्छ यति धेरै होइन, अलिकति कुन गीत आएको छ के आएको छ भने थोरै अलिकति गायक गायिका नै अगाडि हुँदाखेरि सुन्नु नपाए यदि लिरिक्स याद छ भने।
मलाई यो गीत ओके जनमाया
विदाउट ट्र्याक नै हो। ओके, ट्र्याक भइरहेको हुन्छ है। आँखामा तिमी छौ, मुटुमा तिमी छौ, आँखामा तिमी छौ, मुटुमा तिमी छौ, छाती चिरी देखाउँ कसरी, ए माया तिम्रै माया लाग्छ बेसरी, ए माया तिम्रै माया लाग्छ बेसरी। सरी, अलिक नर्भस भयो।
के पो थियो शब्द? शङ्का नगर ए माया, तिम्रो नै साथ प्यारो छ। शङ्का नगर ए माया, तिम्रो नै साथ प्यारो छ। अभावमा फुलेको पिरती फुलाइरहनु गाह्रो छ। मनभर माया माया छ मनभरि, सँगै बेरोजगारी। माया छ मनभरि, सँगै बेरोजगारी। आँसु दिएर हाँस कसरी, ए ज्यान माया तिम्रै माया।
ए माया तिम्रै माया लाग्छ बेसरी। Thank you so much.
हुनुहुन्छ। त्यहाँ चिया पानको पनि व्यवस्था छ। पानको चाहिँ छैन, पान छैन।
भने सोध्न सक्नुहुन्छ टिमलाई। फ्लोर ओपन भइसकेको छ है, कृपया। केही छ टिमलाई? हाम्रो निशा दिदी, सुषमा लामा कता जानुभयो होला? ल दिदी, ल माइक लिँदै रहेछ, के गर्ने होला?
प्रश्न बुझिन्छ?
प्रश्न बुझिन्छ ल, जाओस्। हाम्रो दिदीको कडा छ आवाज आइहाल्छ, निशा दिदीको कडा छ आवाज आइहाल्छ। ल मैले
Thank you, thank you very much. हामी सर्जक हौँ, हामी जति पनि यो क्षेत्रमा छौँ, उमेरको रूपले जुनियर र सिनियरमा फरक होला, तर हामी मात्र सर्जक हौँ। सम्बोधन आफ्नै तरिकाका एउटा सम्मानित शब्दहरू हुन सक्छ। Thank you भाइ यदि यो सम्मानको लागि। तर हाम्रो राजेशज्यू, म, हाम्रो महेश दाजु, हाम्रो दिपक दाजु, जति पनि हामी सर्जकहरू छौँ, हामीले फलो गर्दै आएको हाम्रो प्रकार पनि अर्को भगवान् हो, फेरि सानो फुचे भगवान् हामीलाई फलो गर्दै आएको होइन। हामी सर्जक हौँ। हामी के चाहिँ छौँ भने हामी लोभी चाहिँ पक्कै छौँ। फेरि दर्शकको माया, दर्शकको ताली, यसको हामी सधैँ लोभी रहन्छौँ, बाँचिन्जेलसम्म रहन्छौँ हामी, होइन? मैले कोसिस गरेँ अघि हाम्रो स्मिताले भने जस्तै विशेष यसको पहल गर्ने, यसलाई सुरुवात गर्ने चाहिँ हाम्रो साजन भाइलाई नै जान्छ। साजन भाइसँग मेरो यात्रा लगभग 15-20 वर्षकै छ। साजन भाइ हाम्रो रमेश दाजुले भन्नुभयो जस्तै साजनको हातमा एकदमै जादु छ। योभन्दा अगाडि एउटा हिट गीत थियो, आहा सुस्तरी सुस्तरी, होइन, यो मन खसेछ नगरी नगरी माया बसेर, यसको मिक्सिङ पनि साजनले नै गरे हो। रेगुलर काम गर्दैछौँ हामी। साजन भाइले मलाई अचानक यो प्रोजेक्टमा जोड्नको लागि यस्तै एकजना बहिनी हुनुहुन्छ, सघाउनु पर्यो। तपाईँले पहिला पनि धेरै कलाकार भाइ बहिनीलाई सघाउनु भएको छ। एउटा मिठो गाउने एकजना गायिका हुनुहुन्छ स्मिता, मलाई सघाउनु पर्यो। अब मैले भने भाइ मैले त खासै मैले बाहिर प्रोजेक्टहरूमा मैले काम गरेको छुइनँ, मोडलिङ झन् गरेकै छुइनँ, एकदम मन परेको खण्डमा एकदमै मन छोयो भने त्यस्तो सिर्जनामा चाहिँ म जोडिन सक्छु, तर मैले त्यस्तो गरेको छुइनँ भने। तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने माया, धेरै माया गऱ्यो भने त्यो मायाले चाहिँ बढी पेर्दो रहेछ, त्यो मायाले चाहिँ जित्ने रहेछ क्या। त्यसको काम त्यो अनुरोध भयो भने त्यहाँनिर अलिकति नाइ नास्ति गर्न अलिकति गाह्रो हुने रहेछ, होइन? यद्यपि साजन भाइले गरेको रिक्वेस्ट, हाम्रो स्मिताप्रतिको जो सहयोगी भावना, उसले जुन मप्रति एउटा अपेक्षा राखेर मलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ सहयोग माग्नुभयो। मैले आफ्नो तर्फबाट सकेको मेरो आफ्नो मन मस्तिष्कले र मेरो आफ्नो अभिनयले भ्याएसम्म मैले श्रव्य दृश्यमा पनि, दृश्यमा पनि, श्रव्यमा पनि मैले आफ्नो तरिकाको, मैले आफूले जानेको बुझेको सङ्गीत सिर्जना गरेको छु। अहिलेको समयअनुसारको शब्द अलिकति हल्का फुल्का तरिकाले त्यसलाई सिर्जना गरेको छु। जुन रूपमा मैले सघाउनु पर्ने, जसरी म उभिनुपर्ने, एउटा कलाकारको पछाडि जसरी उभिनुपर्ने, म उभिने प्रयास गरेको छु। र त्यसमा म कतिको प्रभावकारी सिद्ध हुन सके यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। Thank you साजन र स्मिता, मलाई यो यात्रामा जोडेकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र निरन्तरता जारी रहोस्। आजको दिनमा यो स्टेजमा जति पनि आउनुभएको छ सबै सर्जकहरूको आफ्नै आफ्नै पहिचान, आफ्नै आफ्नै उपस्थितिहरू, आफ्नै आफ्नै तरिकाका प्रभावकारी कामहरू छन्। सबैसँग चाहिँ समन्वय गर्नुहोला, सबैसँग यस्तै तरिकाको हातेमालो गर्नुहोला, तपाईँको भविष्य उज्जवल छ। Thank you very much.
यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र धेरै धेरै धन्यवाद आफ्नो अमूल्य टाइम निकालेर यहाँ सबैजना साथ सपोर्ट गर्न मायाले यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गीतको कुरा गर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ धन्यवादबाट चाहिँ स्टार्ट गर्न चाहेँ होइन, किनकि यही हो मेरो लागि चाहिँ मौका र मौका गुमाउन चाहन्न। सर्वप्रथम चाहिँ म यश कुमार सर, हाम्रो वरिष्ठ सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रताप दासजीले भने जस्तै एकदमै धेरै लक्की फिल गर्छु होइन, सिधै मैले उहाँसँग काम गर्न पाएकोमा र उहाँको शब्द सङ्गीतमा काम गर्न पाउँदा धेरै खुसी लागेको छ। I don't know मैले कतिको न्याय दिन सकेँ हजुरको शब्द सङ्गीतलाई, तर म चाहिँ एकदमै धेरै भाग्यमानी मान्छु र यो अपर्च्युनिटीको लागि पनि धेरै धेरै धन्यवाद सर। र यस्तै साथ सपोर्ट दिँदै गर्नुहोला र आगामी दिनमा पनि। त्यसै गरेर यो म्युजिक इन्डस्ट्रीमा आएको बेलादेखिको छुँदा नै नमिल्ने नाम कता हुनुहुन्छ सर, हाम्रो मिस्टर साजन शाह सरलाई हृदयदेखि धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँलाई त जति धन्यवाद दिए पनि पुग्दैन खासमा भनौँ भने, because म यो फिल्ममा आ बेलादेखि सुरुवातदेखि नै मलाई एकदमै साथ, सपोर्ट, एउटा त्यो एनर्जी होइन, यो गीत म्युजिक फिल्डमा पनि तपाईँले केही गर्नुपर्छ भन्ने हिसाबको त्यो एनर्जी दिने, एउटा अगाडि बढाउने हात चाहिँ साजन शाह सर नै हुनुहुन्छ। र यो सबै यो माहौल मिलाउने, अहिले यो जुन स्टेजमा म छु त्यो स्टेजमा पुगाउने नै उहाँ नै हुनुहुन्छ। सो उहाँलाई मुरी मुरी धन्यवाद। त्यसै गरेर गीतको कुरा गर्नुपर्दाखेरि चाहिँ गीत एकदम मिठो भन्ने के होला, सबैले सुनिसक्नुभयो होइन। शब्द सङ्गीत यश कुमार सरको हुने बित्तिकै मिठो नहुने त कुरै भएन होइन। अलिक फरक ढङ्गको अहिले म्युजिक इन्डस्ट्रीमा चलिआएको भन्दा पनि फरक किसिमको एउटा गीत लिएर आएका छौँ हाम्रो टिमले होइन। गीत एकदमै मेहनत गरेको छौँ हामी सबैजनाले, भिडियोदेखि लिएर एरेन्जदेखि लिएर मिक्सिङदेखि लिएर एकदमै धेरै धेरै मेहनत लागेको छ र सुटिङको क्रममा पनि हामीले धेरै नै मेहनत गरेका छौँ। र भिडियो यही क्रममा चाहिँ भिडियो टिमलाई चाहिँ, भिडियोग्राफर टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँको हार्डवर्कको लागि। अब योभन्दा बढी के भन्ने होला खै, धन्यवाद। सबैजनाले सपोर्ट गरिदिनु होला, तपाईँहरू भनेको हाम्रो मोटिभेसन हो होइन, तपाईँहरूले नै अब हामीलाई अगाडि बढाउनुपर्छ र एकदम ठुलो रेन्जमा चाहिँ यो गीतलाई अगाडि बढाइदिनु होला। र अहिलेको जेनेरेसनमा टिकटक एकदमै छ होइन, टिकटकबाट पनि एकदमै अगाडि बढाइदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु। यति भन्दै टुङ्गाउन चाहन्छु।